आज बाबाको महावाक्यमा बाबाले हामी बच्चालाई भन्नुभएको छ, बच्चे तिमी चैतन्य लाइट हाउस बन। लाइट हाउस अर्थात् बाटो देखाउनेवाला। कुन बाटो? मुक्ति र जीवन मुक्तिको सबैलाई बाटो देखाउनेवाला लाइट हाउस बन भन्नुभएको छ बाबाले। र अर्को कुरा, बाबालाई याद गर्दा एकदम खुसीको साथ रहरले बाबालाई याद गर्ने, न करले याद गर्ने, न डरले याद गर्ने। कर भनेको अब नियम हो, गर्नै पर्छ भनेर करले याद गर्ने हुन्छ। डर भनेको अब दिनभरि केही न केही गल्तीहरू गर्यो, पाप लाग्छ, त्यही भएर हैन पाप कटाउन पनि भगवान्लाई याद गर्नुपर्छ भनेर याद गर्ने। त्यो यादले खुसी दिँदैन। यदि हामी रहरले बाबालाई याद गर्छौँ भने, प्रेमले याद गर्छौँ भने त्यो यादले हामीलाई खुसी दिन्छ। बाँकी त मुरलीमा बाबाले आदरणीय नलिनी दिदीजीलाई पनि याद गर्नुभएको छ। हामी मुरली बाबाको सुन्नेछौँ। आजको मुरली 2081 भदौ 5 गते बुधबार र 21/8/2024 को छ। मिठे बच्चे, तिमी हौ चैतन्य लाइट हाउस। तिमीले सबैलाई बाबाको परिचय दिनु छ, घरको मार्ग बताउनु छ। तिमीले सबैलाई बाबाको परिचय दिनु छ, घरको मार्ग बताउनु छ। प्रश्न छ, पछि गएर कुन चाहिँ निर्देशन कस्तो विधिद्वारा अनेक आत्माहरूलाई प्राप्त हुनेछ? पछि गएर कुन चाहिँ निर्देशन कस्तो विधिद्वारा अनेक आत्माहरूलाई प्राप्त हुनेछ? उत्तर, पछि गएर धेरैलाई यो निर्देशन मिल्छ, तिमी ब्रह्मा कुमार कुमारीहरूको पासमा गयौ भने। पछि गएर धेरैलाई यो निर्देशन मिल्छ, तिमी ब्रह्मा कुमार कुमारीहरूको पासमा गयौ भने तिमीलाई वैकुण्ठको उनीहरूले तिमीलाई राजकुमार बन्ने ज्ञान दिन्छन्। यो इसारा उनीहरूलाई ब्रह्माको साक्षात्कारद्वारा प्राप्त हुन्छ। यो इसारा उनीहरूलाई ब्रह्माको साक्षात्कारद्वारा प्राप्त हुन्छ। धेरै जसो ब्रह्मा र श्री कृष्णको नै साक्षात्कार हुन्छ। जसरी आदिमा साक्षात्कारको पाठ चल्यो, त्यसै गरी अन्त्यमा पनि चल्नेछ। त्यसै गरी अन्त्यमा पनि चल्नेछ। ओम शान्ति। रुहानी बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, सबैसँग सोध्न सक्नुहुन्न। बाबाले, रुहानी बाबाले बच्चाहरूसँग सोध्नुहुन्छ, सबैसँग सोध्न सक्नुहुन्न। अब बाबाले कोसँग सोध्दै हुनुहुन्छ? बाबाले नलिनी बच्चीसँग सोध्नुहुन्छ, यहाँ के गरिरहेकी छौ? कसको यादमा बसेकी छौ? बाबाको, केवल बाबाको यादमा बसेकी छौ वा अरू पनि केही याद आउँछ? बाबाको यादबाट त विकर्म विनाश हुन्छ, अरू के याद गर्छौ? यो बुद्धिको काम हो नि। हामी आत्माहरू आफ्नो घर जानु छ, त्यसैले घरको पनि याद गर्नु छ। अरू के याद गर्नु छ? घर जान्छौँ, त्यस कारणले घरको पनि याद गर्नु छ, बाबालाई पनि याद गर्नु छ, बाबालाई घरमा याद गर्नु छ, किनकि त्यहाँ वापस जानु छ। अरू के याद गर्नु छ? राजधानी। अरू के याद गर्नु छ? लक्ष्यको याद। अरू के याद गर्नु छ भन्नुहोस्? घर, बाबा साथ साथमै के याद गर्नु छ? वर्षा। तर बाबाले भन्नुभयो अरू के याद गर्नु छ? के घरमा गएर बस्नु छ र? विष्णुको स्वदर्शन चक्र देखाउँछन् नि, त्यसको अर्थ पनि बाबाले अहिले सम्झाउनु भएको छ। माना चक्रलाई याद गर्नु छ, सृष्टिको आदि मध्ये अन्तको चक्रलाई याद गर्नु छ। सो अर्थात् आत्मालाई दर्शन भयो 84को चक्रको, त्यसैले त्यो चक्र पनि घुमाउनु पर्छ। तिमीहरूले जानेका छौ हामी 84 चक्र, 84को चक्र लगाएर जान्छौँ, फेरि त्यहाँबाट आउँछौँ, आउनेछौँ। सतयुगमा पाठ खेल्न फेरि 84को चक्कर लगाउनेछौँ। विष्णुको कुनै चक्र हुँदैन, उनी त हुन् सतयुगका देवता। विष्णुपुरी भन वा लक्ष्मीनारायणको पुरी भन, स्वर्ग भन, स्वर्गमा लक्ष्मीनारायणको राज्य थियो। यदि राधा कृष्णको राज्य भन्छन् भने त यो भुल गर्छन्। राधा कृष्णको राज्य त हुँदैन, किनकि दुवै अलग अलग रजाइका राजकुमार राजकुमारी थिए। रजाइको मालिक त फेरि स्वयंवर पछि बन्छन्। त्यसैले यो जुन विष्णुको चक्र देखाइएको छ, यो चक्र हो तिम्रो। यहाँ बस्दा केवल शान्तिमा मात्र बस्नु छैन, वर्षा पनि याद गर्नु छ। यो चक्र हो। बाबा भन्नुहुन्छ तिमी लाइट हाउस पनि हो। बोल्ने चल्ने चैतन्य लाइट हाउस हो। एउटा आँखामा शान्तिधाम छ, अर्को आँखामा सुखधाम। दुवैलाई याद गर्नुपर्छ। यादद्वारा त पाप काटिन्छ। घरलाई याद गर्नाले घरमा गइन्छ, फेरि चक्रलाई पनि याद गर्नु छ। यो सारा चक्रको ज्ञान तिमीहरूलाई नै छ। 84को चक्कर लगाएका छौ। अब यो अन्तिम जन्म हो मृत्युलोकमा। नयाँ दुनियाँलाई भनिन्छ अमरलोक। अमर अर्थात् तिमीहरू सधैँ बाँचिरहन्छौ, तिमीहरू कहिले मर्दैनौ। यहाँ त बस्दा बस्दै अचानक मृत्यु हुन्छ, बिमारी हुन्छन्, त्यहाँ मर्ने डर हुँदैन, किनकि त्यो अमरलोक हो। तिमीहरू वृद्ध हुँदा पनि ज्ञान हुन्छ, म गर्भ महलमा गएर प्रवेश गर्नेछु। अहिले जान्छौ गर्भ जेलमा, त्यहाँ त गर्भ महल हुन्छ, त्यहाँ त पाप गर्दैनौ, जस कारण सजाय भोग्नु परोस्। यहाँ त पाप गर्छन्, जस कारण सजाय भोगेर बाहिर निस्कन्छन्, फेरि पाप गर्न सुरु गर्छन्। यो हो पाप आत्माहरूको दुनियाँ। यहाँ त दुःख नै छ, त्यहाँ दुःखको नाम निशान हुँदैन। त्यसैले एक आँखामा शान्तिधाम, अर्को आँखामा सुखधाम राख। गर्न त तिमीहरूले जन्म जन्मान्तर जप तप आदि गर्दै आयो, तर त्यो ज्ञान त छैन नि। त्यो हो भक्ति, त्यसमा कुनै युक्ति पनि मिल्दैन। तिमीहरू यसरी सतो प्रधान बन्न सक्छौ। कसैले पनि जान्दैनन्, केवल सुनेका छन्। श्री कृष्ण भगवान उवाच देहसहित यी गीताका शब्द हुन् जसलाई पढेर सुनाउँछन्। यसो भन्दैनन् तिमी यस्तो बन, केवल पढ्छन्। भगवानले यस्तो भनेर जानुभएको थियो, जब आउनुभएको थियो पतितहरूलाई पावन बनाउन। केवल गीतामा परमपिता परमात्माको सट्टामा श्री कृष्णको नाम राखिदिएका छन्।
अब श्री कृष्ण त रथी हुन् नि, उनलाई रथ किन चाहिन्छ र? उनी त स्वयं देहधारी हुन्। श्री कृष्णको नाम कसले राख्यो? जसरी छैठी हुन्छ तब सबैको नाम राखिन्छ। बाबालाई त केवल केवल के भनिन्छ? बाबालाई त केवल केवल नै भनिन्छ। के भनिन्छ? प्रशान्त भाइ, के? निराकार शिव। निराकार पनि नाम हो र? निराकार त स्वरूप हो बाबाको। नामको कुरा बाबाले भन्दै हुनुहुन्छ। केवल केवल के भनिन्छ? ओम प्रकाश भाइ हो, एम भाइ। फेरि विश्वनाथ पशुपतिनाथ कसको नाम हो त? सदाशिव। फेरि यो विश्वनाथ पशुपतिनाथ कसको नाम हो? तर बाबाले के भन्नुभयो? केवल केवल दुईचोटि भन्नुभएको छ, केवल केवल नाम के हो? शिव बाबा, शिव हो। फेरि अरू सबै नाम के हो? कसको नाम हो भन्नु पर्यो। वास्तवमा नाम शिव हो, तर अरू सबै नाम कर्तव्यवाचक नाम हो। जस्तो जस्तो कर्तव्य गर्नुहुन्छ त्यो अनुसारको नाम भयो। बाँकी वास्तवमा नाम चाहिँ शिव हो। तिमी आत्माहरू जन्म मरणमा आउँछौ, त्यसैले शरीरको नाम परिवर्तन हुन्छ। शिव बाबा त जन्म मरणमा आउनुहुन्न, उहाँ सदैव शिव नै हुनुहुन्छ। जब शून्य लेख्छन् तब भन्छन् शिव। बिन्दी आत्मा त बिल्कुल सूक्ष्म छ। यदि आत्माको साक्षात्कार हुने हो भने कसैलाई समझमा आउँदैन। सूक्ष्म आत्मा देख्यो भने पनि कसैले बुझ्न सक्दैन। देवीलाई देखेर खुसी हुन्छन्, फेरि प्राप्ति त केही छैन, अर्थ छैन। केवल नौधा भक्ति गर्यो, दर्शन गर्यो, त्यसैमा नै खुसी हुन्छन्। बाँकी मुक्ति, जीवन मुक्तिको त कुरै छैन। त्यो सबै हो भक्ति मार्ग, या यो हो ज्ञान मार्ग। यहाँ प्राय साक्षात्कार हुन्छ ब्रह्माको, फेरि श्री कृष्णको। भन्छन् यी ब्रह्माको पासमा गयो भने तिमी कृष्णपुरी वा वैकुण्ठमा जान्छौ। लक्ष्मी नारायणको पनि साक्षात्कार हुन सक्छ। यस्तो होइन साक्षात्कार भयो मतलब सद्गतिमा गयो, सद्गति भयो। यो केवल इसारा मिल्छ। यहाँ जानुहोस्, पछि गएर धेरैलाई साक्षात्कार हुन्छ, डाइरेक्सन मिल्छ। तिम्रो त्रिमूर्ति पनि अखबारमा छापिन्छ, ब्रह्मा कुमारीहरूको नाम पनि आउँछ। त्यसैले ब्रह्माको नै साक्षात्कार हुन्छ। यिनीहरूको पासमा गयो भने तिमीलाई यो वैकुण्ठको राजकुमार बन्ने ज्ञान मिल्छ। जसरी अर्जुनलाई विष्णुको र विनाशको साक्षात्कार भयो। बाबा भन्नुहुन्छ तिमीहरू कमल फुल समान बन्नु छ, तर तिमीहरू स्थायी हुँदैनौ। त्यसैले अलङ्कार विष्णुलाई दिएको छ, नत्र त देवताहरूलाई शङ्ख आदिको के आवश्यकता छ र? मुखबाट सुनाउनुलाई शङ्ख ध्वनि भनिन्छ। कमलको रहस्य पनि बाबाले सम्झाउनुहुन्छ। तिमी ब्राह्मणहरूलाई यस समयमा कमल फुल समान बन्नु छ। गदा हो पाँच विकार रूपी मायालाई जित्न। बाबाले उपाय बताउनुहुन्छ, म एकलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। श्रीमतमा चलेर पतित पावन बाबालाई याद गर। अर्को त कोही पनि पावन पतित पावन हुँदैनन्, एक बाबा सिवाय। बाबा भन्नुहुन्छ मलाई बोलाउँछन् नै, त्यसैले भन्छन् हामी सबैलाई यस शरीरबाट छुटाएर पावन दुनियाँमा लिएर जानुहोस्। त्यसैले बाबा नै आएर सबै आत्माहरूलाई पतितबाट पावन बनाउनुहुन्छ, किनकि अपवित्र आत्माहरू त घरमा अथवा स्वर्गमा जान सक्दैन।
बाबा भन्नुहुन्छ पवित्र बन्नु छ भने मलाई याद गर, यादबाट नै तिम्रो पाप काटिँदै जान्छ, यो मैले ग्यारेन्टी गर्छु। बोलाउँछन्, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाएर नयाँ दुनियाँमा लिएर जानुहोस्। अब कसरी गइन्छ? कति सिधा कुरा छ। बाबाको अझै सहज ज्ञान र सहज कुरा छन्। भन्नुहुन्छ काम काज गर्दा गर्दै मलाई याद गर। नोकरी आदि गर्दा भोजन बनाउँदा पनि यादमा रहेर गर्यो भने भोजन पनि शुद्ध हुन्छ। त्यसैले गाइन्छ ब्रह्मा भोजनको लागि देवताहरूलाई पनि मन हुन्छ। यी बच्चीहरू पनि भोग लिएर जान्छन्। तब त्यहाँ सभा लाग्छ, ब्राह्मण र देवताहरूको मेला लाग्छ, भोजन स्वीकार गर्न आउँछन्। ब्राह्मणहरूले जब भोजन ग्रहण गर्छन् त्यति बेला पनि मन्त्र जप्छन्। ब्रह्मा भोजनको धेरै महिमा छ। सन्यासीहरूले त ब्रह्मलाई नै याद गर्छन्। उनीहरूको धर्म नै अलग छ। उनीहरू हुन् हदका सन्यासीहरू। भन्छन् हामीले घरबार सम्पत्ति आदि सबै छोडेका छौँ। फेरि अहिले भित्र बस्तीमा घुस्छन्। तिम्रो यो बेहदको सन्यास। तिमीहरूले यस पुरानो दुनियाँलाई नै भुल्छौ। तिमीहरूलाई फेरि जानु छ नयाँ दुनियाँमा। घर गृहस्थमा रहँदा रहँदै बुद्धिमा छ। के छ बुद्धिमा? घर गृहस्थमा रहँदा रहँदै बुद्धिमा छ म निमित्त मात्र हुँ, मलाई कमल फुल समान रहेर बनेर बस्नु छ। अरू अरू भन्नुहोस्। रहँदा रहँदै बुद्धिमा छ। के छ बुद्धिमा? नाति नतिना छ कि, दोकान छ कि, कामकाज अफिसको कारोबार छ कि? बाबाले भन्न खोज्नुभएको यो पोइन्ट बुद्धिमा छ। सबै काम गर्दा पनि बुद्धिमा हुनु पर्यो, रियलमा। बाबाको याद सुन्नु, बाबा भन्नुहुन्छ रहँदा रहँदै बुद्धिमा छ, अब हामीलाई शान्तिधाम भएर सुखधाम जानु छ। अब हामीलाई परमधाम जानु छ, केही समयको लागि हो। परमधाम भएर अनि फेरि सुखधाम भनेको स्वर्ग सतयुगमा जानु छ। घरको बाटो जसरी हामी मधुबन जाँदा वाया दिल्ली जान्छौँ होइन, आजकल त वाया मथुरा पनि हुन्छ होइन। जसरी प्रायः जसो दिल्ली आउँछ नि, डाइरेक्ट ट्रेनमा आउँदैन, वाया मथुरा पनि गइन्छ। नै त प्राय होइन, जुन दुईवटा ट्रेनमा जानु पर्यो भने त दिल्लीको थ्रु बल्ल मधुबन जान्छ, कसैलाई अहमदाबादबाट बल्ल मधुबन जान्छन् होइन। त्यस्तै हामीलाई पनि जाँदा कहाँबाट चाहिँ गइन्छ त? पहिला परमधाम घर गइन्छ, घर गएपछि बल्ल फेरि सतयुग सुखधाममा आइन्छ। त जहाँ जाने त्यसलाई पनि याद गर्नु पर्यो, त्यो पनि बुद्धिमा हुनु पर्यो। शान्तिधामलाई पनि याद गर्नुपर्छ। बाबालाई शान्तिधाम र सुखधामलाई याद गर्छन्। यो हाम्रो धेरै जन्महरूको अन्त्यको जन्म हो। 84 जन्म पुरा भए। सूर्यवंशीदेखि चन्द्रवंशी, फेरि वैश्य, फेरि शूद्रवंशी बने। उनीहरूले फेरि भन्छन् आत्मा नै परमात्मा हो। आत्मालाई कुनै लेपछेप होइन दाग लाग्दैन, किनकि आत्मा नै परमात्मा हो। बाबा भन्नुहुन्छ यो पनि उनीहरूको उल्टो अर्थ हो। बाबा बसेर हमसोको अर्थ सम्झाउनुहुन्छ। म आत्मा परमपिता परमात्माको सन्तान हो। सबैभन्दा पहिला म स्वर्गवासी देवता थिएँ, फेरि चन्द्रवंशी क्षत्रिय बने। 2500 वर्ष पुरा भयो, फेरि वैश्य शूद्रवंशी विकारी बने। अब म उच्च ब्राह्मण बन्छु। यहाँ बसेका छन् जस्तो कि 84को बाजुली खेल्छन्। यो बाजुलीको पनि ज्ञान हो। पहिला तीर्थमा जाँदा पनि यस्तै बाजुली खेल्दै निशाना लगाउँदै जान्थे। अहिले त तिम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। तिमीहरू हौ रुहानी पण्डाहरू, सबैलाई राय दिन्छौ बाबालाई याद गर्नुभयो भने शान्तिधाम जानुहुन्छ, साधु सन्त आदि सबैले शान्तिधाममा जानको लागि नै मेहनत गर्छन्, तर जान कोही पनि सक्दैनन्। जान्छन् फेरि सारा सबै नै एकसाथ। बाबाले सम्झाउनु भएको छ, सतयुगमा त अति थोरै हुन्छन्, फेरि वृद्धि हुँदै जान्छन्। कति हुन्छन् सतयुगमा? जसलाई सोध्छु उनले बताउने। ओम प्रकाश भाइ 9 लाख। अच्छा, सतयुगमा थोरै हुन्छन्, कति? 9 लाख। तिमीहरू हौ स्वदर्शन चक्रधारी, देवताहरू स्वदर्शन चक्रधारी हुँदैनन्, हुँदैनन्। तिमीहरू स्वदर्शन चक्रधारी, देवताहरू स्वदर्शन चक्रधारी हुँदैनन्। श्री विष्णुको हातमा त स्वदर्शन चक्र देखाइएको छ, श्री कृष्णको हातमा पनि घरिघरि स्वदर्शन चक्र देखाइन्छ। फेरि बाबाले भन्नुहुन्छ स्वदर्शन चक्रधारी त तिमी हौ, तर तिम्रो हातमा त छैन स्वदर्शन चक्र। देवताहरू हुँदैनन् स्वदर्शन चक्रधारी, हुन्छन् कि हुन्न? खेम भाइजी बुझेर बोल्नु पर्यो नि, देवताहरू स्वदर्शन चक्रधारी हो कि होइन? हो, नरबहादुर भाइजीले हुन्छन्। हो, बाबाले यो किन भन्नुभयो? देवताहरू हुन्छन्, माताहरू भन्नु। अब के गर्नुहुन्छ? उहाँहरू हुँदैन भन्नुहुन्छ, हजुरले हुन्छ। स्वदर्शन चक्र देवताहरूको हातमा देखाउनुको मतलब उहाँ चाहिँ सम्पूर्ण रूप हो, उहाँलाई शोभा दिन्छ, कसैको घाँटी काट्नको लागि होइन। त्यो दिव्य अस्त्र, देवताहरूले धारण गर्ने अस्त्रलाई दिव्य अस्त्र भनिन्छ। त्यस कारणले कोही राक्षसको घाँटी काट्ने होइन, साँच्चैको स्थूल हत्या गरेको होइन। देवी देवतालाई अहिंसा परमो धर्म पनि त भनिन्छ नि। उहाँहरू अहिंसक थिए, हिंसा थोरै गर्थे। र यसको अर्थ के हो? बाबाले भन्नु स्वदर्शन चक्रधारी त तिमी बन्छौ। यसको मतलब के हो? किनकि तिमीले स्वदर्शन चक्र फिराउँछौ। केमा? औँगुलीमा होइन, यहाँ बुद्धिमा। बुद्धिमा स्वयंको दर्शन, म आत्मा हो, म प्रेम स्वरूप, पवित्र स्वरूप, ज्ञान स्वरूप, आनन्द स्वरूप, सुख स्वरूप, शक्ति स्वरूप, शान्त स्वरूप, म आत्मा हो। अनादि मेरो यो 7 गुणहरू छ, हैन? फेरि सतयुगमा आए म देव आत्मा, देवताको रूपमा पाठ बजाएँ। त्रेतायुगमा, फेरि द्वापरयुगमा क्षत्रिय, त्रेतायुगमा, द्वापरयुगमा वैश्य, कलियुगमा यसरी अनेक जन्म लिएर मैले 84 जन्म लिएर पाठ बजाएँ। र अहिले म कलियुगको अन्तमा शूद्रबाट फेरि भगवान्ले मलाई आफ्नो बनाउनु भयो, ब्रह्मामुख वंशावली, म ब्राह्मण बच्चा बने। म ब्राह्मण अहिले बन्दैछु, शूद्रपनालाई छोडेर ब्राह्मण बन्दैछु। यति बेला हाम्रो विचार घरिघरि आसुरी चल्न सक्छ। कामवश, क्रोधवश, लोभवश, मोह, अहङ्कार, ईर्ष्या, द्वेष, कुनै पनि कलुषित किसिमको विकारहरूको वश भएर हाम्रो चिन्तन चल्न सक्छ, ईर्ष्या डाहाको चिन्तन चल्न सक्छ, हैन? त्यो चिन्तनलाई खतम केले गर्छ त? ज्ञानको चिन्तनले, स्वदर्शन चक्रले। साँच्चैको असुरको घाँटी काट्ने भनेको होइन, जो आसुरी विचार रूपी असुरको टाउकोलाई ज्ञानको चक्र फिराएर खतम गर्नु, विचारलाई विचारले काट्छ। त मान्छे असुर कहिले हुन्छ? जब उसको विचार नराम्रो हुन जान्छ, मनमा के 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 विचारहरू आउँछ, अनि नै ऊ दुशासन बन्छ, दुर्योधन बन्छ, शिशुपाल बन्छ, महिषासुर बन्छ। पहिला त उसको मनमा त्यो विचार आउँछ नि, त्यो विचारलाई नै स्वदर्शन चक्र फिराएर काटिदियो भने त अनि मान्छे देवता हुन्छ। बुझ्नुभयो? त्यही भएर बाबाले भन्नुभयो स्वदर्शन चक्रधारी त तिमी हौ, तिमीले चलाउँछौ बुद्धिमा चक्र। देवतालाई यो सबै ज्ञान हुँदैन। म फेरि कलियुगमा जान्छु भन्ने ज्ञान भयो भने त त्यो देवताहरूलाई त्यो सुखको आनन्दै आउँदैन फेरि, हैन? चक्र फिराउने हामीले, तर हाम्रो नै सम्पूर्ण रूप देव आत्माको हो। त्यस कारणले उहाँहरूको हातमा यो चक्र देखायो तर बुद्धिमा फिराउने चाहिँ बच्चाहरूले हो, हैन। आसुर्यतामाथि विजय प्राप्त गर्नको लागि सुदर्शन चक्र फिराउने हो। तर अहिले तिम्रो मायासँग युद्ध चलिरहेको छ। त्यस लडाइँमा पनि जसलाई महावीर सम्झन्छन् उसैको पासमा गएर शरण लिन्छन्। अहिले तिमीहरू उसको शरण लिन्छौ। स्त्री पुरुष दुवैले भन्छन् हामी हजुरको शरणमा पर्छौँ। मेरो त एक शिव बाबा, दोस्रो न कोही, सबै आत्माहरूका बाबा त एउटै हुनुहुन्छ नि। उहाँ एक कानै तिमीहरू बच्चा हो। साधु सन्त त एउटा मात्र छैनन्, अनेक भगवान बनेका छन्। जो घरबाट असन्तुष्ट भयो ऊ भगवान। फेरि ठुला ठुला धनवान करोडपति गएर उनीहरूको शिष्य बन्छन् र भोज मनाउँछन् नराम्रो खानपानको। तम प्रधान मनुष्य छन् नि। हिन्दूहरूलाई फेरि आफ्नै धर्मको बारेमा थाहा छैन। बाबा सम्झाउनुहुन्छ, तिमीहरू त वास्तवमा आदि सनातन देवी देवता धर्मका हो, तर पतित बनेका छौ, त्यसैले आफूलाई देवता देवता हौ भन्न सक्दैनौ। त्यो धर्म नै प्राय लोप भएको छ। मनुष्य कति विकारी अपवित्र दृष्टिका छन्। एउटा मन्त्री बाबाको पासमा आएका थिए भने मेरो दृष्टि त विकारी छ। एउटा मन्त्री बाबाको पासमा आए र भने मेरो दृष्टि त विकारी छ। अब बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, पवित्र दृष्टिका बन। जबसम्म विकारी दृष्टि जान्छ तबसम्म तिमी पतित छौ। बाबाले के भन्नुभयो? तिम्रो दृष्टि खराब छ भने तिमी चाहिँ पतित छौ, किनकि पतित तमोप्रधानले तमोप्रधानलाई खिच्छ नि, हैन? आफूलाई भाइ भाइ सम्झ्यौ भने त्यो विकारी दृष्टि उडेर जान्छ। हामी आत्मा भाइ भाइ हौँ, एक बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माको तख्त यो भिरकुटी हो, यसलाई अकाल तख्त भनिन्छ। अकाल आत्मा यस तख्तमा विराजमान छ। यो त माटोको पुत्ला हो, सारा पाठ आत्मामा नै भरिएको छ। बाबा भन्नुहुन्छ, म 5000 वर्षपछि आउँछु, तिमी बच्चाहरूलाई वर्षा दिन। तिमीहरूले जानेका छौ, हामी आएका छौँ स्वास्थ्य सम्पत्ति र खुसीको वर्षा लिन। सतयुगमा अथाह धन मिल्छ, तिमीहरू 21 पिँढी देवता बन्छौ। वृद्ध नभइकन कोही मर्दैन, यहाँ त बस्दा बस्दै अचानक मर्छन्, गर्भमा भित्रै पनि मर्छन्। त्यहाँ त दुःखको नाम निशान हुँदैन। यहाँ त बच्चाहरू गर्भभित्रै पनि मर्छन् नि त, आमालाई पनि कष्ट, बच्चालाई पनि कष्ट, तर त्यहाँ त्यस्तो हुँदैन। त्यसलाई भनिन्छ सुखधाम राम राज्य। यो हो दुःखधाम रावण राज्य। सतयुगमा रावण हुँदै हुँदैन, सतयुगमा रावण हुँदै हुँदैन। यो 84को चक्र पनि तिम्रो बुद्धिमा छ। धेरै खुसी हुन्छ। तिमीलाई थाहा छ हामी नयाँ विश्वको अर्थात् सतयुगका मालिक बन्नेवाला हौँ। गीतामा पनि भगवानुवाद छ नि, हे प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्धलाई छोड आफूलाई आत्मा सम्झेर मलाई याद गर। तिम्रो सच्चा सच्चा खुदा दोस्त उहाँ हुनुहुन्छ। अल्लाह अवलदिनको नाटक, हातमताईको नाटक सबै यही समयमा हुन्। अहिले मनुष्यले बच्चा कम जन्म होस् भनेर कति प्रयास गर्छन्। बेहदका बाबाले कतै घटाइदिनुहुन्छ। सारा विश्वमा सतयुगमा 9 लाख जनसङ्ख्या रहन्छ। यत्रो धेरै करोडौँ भएर जम्मा कति? 9 लाख सङ्ख्या। बाँकी यति करोडौँ मनुष्य हुँदै हुँदैनन्। त सबै कहाँ हुन्छन्? एम भाइजी, जम्मा 9 लाख मात्र यहाँ हुन्छन्। अहिले भएकाहरू सबै कहाँ जान्छन्? परमधाममा हुन्छन्, विश्राम गरेर मुक्तिमा बसिरहेका हुन्छन्, आराम गरेर बसिरहेका हुन्छन्, हैन? कहाँ हुन्छन् रहेछ नरबहादुर भाइजी? यति धेरै जनसङ्ख्या सबै कहाँ हुन्छन्? परमधाम, शान्तिधाम, मुक्तिधाम। त्यहाँ गएर यहाँ यत्रो जन्म पुनः जन्म लिएर हैन कर्म गर्दा गर्दा थाकेका हुन्छन् नि, मुक्ति मागेका हुन्छन्, उनीहरू गएर विश्राम गर्छन् मुक्तिमा। बाँकी जसले सतयुगमा आउने श्रेष्ठ पुरुषार्थ गरेको छ उनीहरू फेरि आफ्नो आफ्नो पुरुषार्थ अनुसार सतयुगमा आउँछन्। सबै एकैचोटि आउँदैन।
जसले जति बेला आउने पुरुषार्थ गरे, धेरै सुख भोग्ने पुरुषार्थ गरेछ भने सुरुमा, नै त मध्यमा, अन्तमा, त्रेतामा यसरी आउँछ। बेहदका बाबाले कति घटाइदिनुहुन्छ। सारा विश्वमा सतयुगमा 9 लाख जनसङ्ख्या रहन्छ, बाँकी यति करोड मनुष्य हुँदै हुँदैन। सबै मुक्तिधाम शान्तिधाममा जान्छन्। यो त चमत्कारको कुरा हो नि। एउटा देवी देवता धर्मको जग लगाएर बाँकी सबैलाई विनाश गरिदिनुहुन्छ। यो 84को चक्रलाई राम्रोसँग बुद्धिमा बसाउनु छ। यो हो स्वदर्शन चक्र। बाँकी चक्रद्वारा कसैको घाँटी आदि काट्नु छैन। शास्त्रहरूमा फेरि श्री कृष्णको लागि हिंसक कुरा लगाइदिएका छन्। सबैलाई स्वदर्शन चक्रद्वारा मारे, श्री कृष्णले मारे भनेर चक्र फिराएर मारेको, असुरहरूको घाँटी काटेको देखाइएको छ। यो पनि ग्लानी भयो नि। कति हिंसक बनाइदिएका छन्। तिमी डबल अहिंसक बन्छौ। काम कटारी चलाउनु यो पनि हिंसा हो, आत्माको हिंसा गर्छ। देवताहरूलाई त पवित्र भनिन्छ। योग बलद्वारा विश्वको मालिक बन्न सक्छौ भने योग बलद्वारा किन बच्चा पैदा हुन सक्दैन? साक्षात्कार हुन्छ। अब बच्चा हुनु छ। बाबाले त सम्झन्छन्, अब यो पुरानो शरीर छोडेर गोल्डन स्पुन इन माउथ, हैन, अब यो पुरानो शरीर छोडेर गयो भने अब सतयुगमा नयाँ शरीर धारण गर्दा तिम्रो मुखमा सुनको चम्मच हुनेछ। सुनकै चम्मचले त खाने हो नि, त्यहाँ स्टिलको भाँडा हुँदैन, हैन, सुनकै प्लास्टिकको हुँदैन, सुनको चम्मचले खाइन्छ। तिमीहरूले पनि जान्दछौ, हामीले अमरलोकमा जन्म लियौँ भने golden spoon in the mouth, in mouth हुन्छ। गरिब बच्चा पनि चाहन्छन्, गरिब बच्चा पनि चाहन्छन्। दुःखको कुनै कुरा पनि हुँदैन। प्रजासँग कहाँ यति धेरै धन माल आदि हुन्छन् र? बाँकी हो सुख, बाँकी हो सुख हुन्छ, आयु लामो हुन्छ। राजा रानी धनवान प्रजा सबै चाहिन्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि बाबाले के भन्नुभयो? भन्नुहोस्। तीन कुरा, बाबा अनि शान्तिधाम र सुखधामलाई पनि याद गर्नु पर्यो। अझै एउटा भन्नुभयो थियो, घरिघरि एकचोटि यो भन्नुभयो, पहिला बाबा र स्वदर्शन चक्रलाई पनि याद गर्नु पर्यो भन्नुभयो। अरू पहिला पोइन्ट, बाबाको यादको साथसाथै खुसीमा रहनको लागि 84को चक्रलाई पनि याद गर्नु छ। स्वदर्शन चक्र घुमाउनु छ। परमात्मालाई आफ्नो सच्चा साथी बनाउनु छ। दोस्रो, डबल अहिंसक बन्नको लागि अपवित्र दृष्टिलाई परिवर्तन गरेर, डबल अहिंसक बन्नको लागि अपवित्र दृष्टिलाई पवित्र परिवर्तन गरेर पवित्र दृष्टि बनाउनु छ। हामी आत्मा भाइ भाइ हौँ, हामी आत्मा भाइ भाइ हौँ, यो अभ्यास गर्नु छ। वरदान, सर्वशक्तिमान बाबालाई कम्बाइन्ड रूपमा साथ राख्ने सफलता मूर्त भव।
विस्तार। जुन बच्चाहरूको साथमा सर्वशक्तिवान बाबा कम्बाइन्ड हुनुहुन्छ, सर्वशक्तिमाथि उनीहरूको अधिकार हुन्छ। र जहाँ सर्वशक्ति हुन्छन् त्यहाँ सफलता नहोस् यो असम्भव छ। यदि सदा बाबासँग कम्बाइन्ड रहनमा कमी छ भने, यदि सदा बाबासँग कम्बाइन्ड रहनमा कमी छ भने सफलता पनि कम हुन्छ। सदा साथ निर्वाह गर्ने अविनाशी साथीलाई साथमा राख्यौ भने सफलता जन्मसिद्ध अधिकार हुन्छ, किनकि सफलता मास्टर सर्वशक्तिवानको अघि पछि घुमिरहन्छ। किनकि सफलता मास्टर सर्वशक्तिवानको अघि पछि घुमिरहन्छ। स्लोगन, सच्चा वैष्णव उनीहरू हुन् जसले विकार रूपी गन्दगीलाई छुँदा पनि छुँदैनन्। सच्चा वैष्णव उनीहरू हुन् जसले विकार रूपी गन्दगीलाई छुँदा पनि छुँदैनन्। आज बाबाले वरदानमा के भन्नुभयो? सदा बाबालाई आफ्नो साथमा कम्बाइन्ड राखेर सफलता मुहूर्त बन। जसले बाबालाई साथमा राख्छ उसलाई असफलता हुँदै हुँदैन। सर्वशक्तिवान बाबा साथमा छ भने सबै शक्तिहरूमाथि उसको अधिकार हुन्छ। र अर्को कुरा बाबाले भन्नुभयो, बाबाले सदैव साथ निभाउनुहुन्छ, साथको निर्वाह गर्छ। मनुष्यले साथ दिँदैन, मन परे साथ दियो, मन परेन भने छोडिदिन्छ। त्यस कारणले बाबा त सदा साथ निर्वाह गर्ने, साथ निभाउने हुनुहुन्छ बाबा। जसले अविनाशी बाबालाई साथमा राख्छ उसलाई सफलता पनि जन्मसिद्ध अधिकार हुन्छ। त्यस कारणले सदा मास्टर बाबा सर्वशक्तिवान, अनि हामी बच्चा चाहिँ के बन्नु पर्यो? मास्टर सर्वशक्तिवान। बाबालाई साथमा राख्नेवाला। सफलता चाहिँ मास्टर सर्वशक्तिवान जो छ त्यो बच्चाको वरिपरि घुमिरहन्छ। मास्टर कसलाई भनिन्छ? जो बच्चा हो, सर्वशक्तिवान पिता हो, उसको बच्चा मास्टर सर्वशक्तिवान। मास्टर सर्वशक्तिवानको रूपमा हामी स्थित भयो भने सफलता हाम्रो वरिपरि घुम्दो रहेछ। मास्टर सर्वशक्तिवान कसरी बन्न सक्यो? जब सर्वशक्तिवानलाई साथमा राखिन्छ। अर्को वैष्णवीहरूले कसैलाई टच गर्दैन, टच गर्यो भने कट्टर वैष्णवहरू नुहाउन जान्छ, हैन? त बाबाले भन्यो वास्तवमा सच्चा वैष्णवी भले स्थूलमा टच गरेर नुहाउन त गए, तर मनलाई बुद्धिलाई त विकारले त टच गरिरहेछ नि त, उनीहरूको पनि विकृतिले त टच गरिरहेछ, अपवित्र त बनिरहेको छ। तर यहाँ बाबाले भन्यो सच्चा वैष्णवको, विष्णुपुरीमा जाने आत्माको, जसको आत्मालाई, जसको मनलाई, बुद्धिलाई काम, क्रोध, लोभ, मोह, अहङ्कार यो विकारले टच गर्दैन, छुँदै छुँदैन, ऊ चाहिँ सच्चा वैष्णव। यो बाबाले भन्नुभयो। बाँकी सार के थियो? मिठे बच्चे तिमी को हौ? लाइट हाउस हौ। तिमीले सबैलाई बाबाको परिचय दिनु छ, घरको बाटो बताउनु छ। अच्छा, ओम शान्ति।